श्रीमद्भगवद् गीता प्रथम अध्याय दोस्रो श्लोक। सञ्जय उवाच दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। सञ्जय उवाच, सञ्जयले भने, दृष्ट्वा देखेर, तु तर, पाण्डव अनेकम पाण्डवहरूका सेनालाई, व्यूढम सैन्यहरूका मोर्चा, दुर्योधन राजा दुर्योधनले, तदा त्यस समय, आचार्यम गुरु द्रोणाचार्यका, उपसंगम्य नजिक पुगेर, राजा हे राजा, वचनम वचन, अब्रवीत भने। सञ्जयले भने धृतराष्ट्रलाई, हे राजन, पाण्डुका छोराहरूले गरेको सैनिक सैन्य मोर्चाहरू देखेर राजा दुर्योधनले आफ्ना गुरुका नजिक गएर यसरी भने भनेर दोस्रो श्लोकमा वर्णन गरिएको छ। पाण्डवहरूका सेना कौरवहरूका सेनाभन्दा तुलनात्मक रूपमा साह्रै थोरै थिए, तापनि पाण्डवहरू सत्य धर्म प्रतिज्ञ दृढ थिए, सत्य धर्ममा थिए, सत्यमा थिए। भगवान कृष्ण पाण्डवको पक्षमा हुनुहुन्थ्यो। यसै हुनाले पनि पाण्डव सेनामा दुविधा त थिएन, मतभिन्नता थिएन। सेनाहरूको सैन्य परिचालन, हात हतियार, लड्नका लागि चाहिने सैन्य कौटिल्यता ज्यादै राम्रोसँग व्यवस्थित थियो नै। यस्तो विवरचना देखेर दुर्योधनको मनमा उकुस मुकुस भयो। यस्तो सुसज्जित व्यवस्था देखेर दुर्योधन डरायो, अस्तव्यस्त भयो र आफ्ना गुरु द्रोणाचार्यसँग गएर लडाईँको बारेमा छलफल गर्ने निदो गर्यो। दोस्रो श्लोकको भावार्थ पनि यो हो, किनभने पाण्डवहरूका सेना कौरवका सेनाभन्दा कम छन्, त्यत्रो धेरै छँदै छैनन्, तैपनि दुर्योधन अब डरायो त्यो व्यवस्थापन देख्दाखेरि। सत्य धर्ममा पनि थिए अनि उनीहरूको त्यो सैन्य परिचालन, हात हतियार, त्यो लड्नका लागि कति राम्रो व्यवस्था भएको देखेर दुर्योधन डरायो, द्रोणाचार्यसँग गयो। अब यहाँनिर एउटा कुरो छ, दुर्योधन किन द्रोणाचार्यसँग गयो? किनभने दुर्योधनका पितामह भनेको बाजे हजुरबुवा भीष्मसँग किन गएन? भीष्म पितामहसँग गएर छलफल नगरिकन किन द्रोणाचार्यसँग गयो त भन्ने प्रश्न उठ्न सक्छ है यो दोस्रो श्लोकमा। तर गुरु द्रोणाचार्यका आफ्ना शिष्यहरू थिए, त्यसमध्येमा दुईजना गुरु द्रोणाचार्यका शिष्यहरूमध्येमा दुईजना हुन्, एउटा अर्जुन, अर्को दुर्योधन। यसै हुनाले यहाँनिर के बुझ्न हामीले सकिन्छ भने द्रोणाचार्यको मन जित्न दुर्योधन प्रधान सेनापति भीष्मसँग पहिले वार्ता गर्न नगइकन द्रोणाचार्यसँग गएको, किन भन्दा त केवल मन जित्न थियो उसले। किनभने भीष्म पितामह त दुवै पक्षका साझा पितामह हजुरबुवा हुनुहुन्छ, उनीसँग पछि वार्तालाप गरेर पनि मन जित्न सकिन्छ नि भन्ने दुर्योधनको मनसायबाट यस श्लोकबाट बुझ्न सकिन्छ। यस कारणले गर्दा यहाँ धृतराष्ट्र त एक जन्मेदेखि अन्धा थिए, दुर्भाग्यले उनी आध्यात्मिक दृष्टिबाट पनि वञ्चित थिए र उनी आफू जस्तै आफ्ना छोराहरू पनि धर्मका विषयमा, अध्यात्मका विषयमा, भगवानका विषयमा उत्तिकै अन्धा छन् भन्ने ठान्दथे। त्यसैले उनी आफ्ना छोराहरू कहिल्यै पनि पाण्डवसँग सम्झौता गर्न मान्दैनन्, गर्न जाँदैनन् भन्ने कुरामा उनी ढुक्क थिए। किनभने पाण्डवहरू जन्मिँदैदेखि पवित्र थिए। जन्मिँदाखेरि पवित्र पनि हुनुपर्छ, पवित्रता गुण, पवित्रता विचार, पवित्रता भाव हुनुपर्छ, त्यो पाण्डवहरूसँग मात्रै थियो। त्यसो हुँदाहुँदै पनि धृतराष्ट्रलाई तीर्थस्थलको प्रभावको विषयमा शङ्का थियो। युद्धभूमिको स्थितिको बारेमा धृतराष्ट्रले गरेका प्रश्नबाट सञ्जयले उनका इच्छा बुझेका थिए। त्यसैले त सञ्जय ती निराश राजालाई उत्साहित गराउन चाहन्थे। सञ्जयले त उत्साह मात्रै गराउन चाहेका थिए र उनका छोराहरू उक्त तीर्थस्थलको प्रभावका कारण पाण्डवहरूसँग कुनै प्रकारको सम्झौता गर्न गइरहेका छैनन् भन्ने विश्वास सञ्जयले धृतराष्ट्रलाई दिन चाहन्थे। अनि सञ्जयले पनि धृतराष्ट्रलाई सूचित गरे उनका छोरा दुर्योधनले पहिले नै पाण्डवहरूको सैनिक शक्तिको अवलोकन गरे र त्यस पछाडिको स्थितिको यथार्थ जानकारी दिनका लागि तुरुन्तै आफ्ना सेनापति को त भन्दा द्रोणाचार्यकामा गए, गुरु द्रोणाचार्यकामा गए। र दुर्योधनलाई राजा भनेर सम्बोधन गरिएको भए पनि स्थिति गम्भीर भएको हुनाले उनी स्वयं सेनापति भएको ठाउँमा जानु पर्यो। दुर्योधन राजनीतिज्ञ बन्नका लागि एकदम उपयुक्त थिए, तैपनि पाण्डवहरूको सैन्य व्यवस्था देखेपछि उनले आफ्नो डरलाई कूटनीतिक व्यवहारहरूद्वारा पनि लुकाउन सकेनन्, कसो गर्दा पनि त्यो लुकाउन सकेनन्। यस कारणले गर्दा अब द्वैतको आचरण गर्ने द्रोणाचार्य पनि हो है। द्रोणाचार्य गुरु भनेको द्वैत आचरण गर्ने। जब ज्ञान हुन्छ कि हामी परमात्मासँग अलग भइसकेका छौँ, यही नै द्वैतको भान हो, तब उसको प्राप्तिको लागि व्याकुलता उत्पन्न हुन्छ अनि हामी गुरुको खोजीमा निस्किन्छौँ। दुवै प्रवृत्तिहरूको यो नै प्राथमिक गुरु हो। यद्यपि पछिको सद्गुरु योगेश्वर कृष्ण नै हो, यसमा कुनै दुई मत छैन, कृष्णम वन्दे जगद्गुरु नै हो पछिको, तर योगेश्वर कृष्ण नै हुनेरहेछ जो योगको स्थितिको हुनेछ, तब नै योगेश्वर कृष्ण गुरु हुनेरहेछ। सामान्य गुरुलाई गुरु बनाउँदाखेरि दोष नै देख्न सकिन्छ, द्वैतको आचरण गर्नेलाई द्वैत भावको भान हुन सक्छ, तर कृष्ण नै जसका गुरु बनिदिनु भयो भने, कृष्ण नै सद्गुरु बनिदिनु भयो भने योगको स्थिति त्यहाँ पुग्न धेरै समय लाग्छ। त्यसैले राजा दुर्योधन आचार्यको नजिक जान्छ भनेको गुरुको नजिक जान्छ। मोहरूपी दुर्योधन हो नि त। दुर्योधन भनेको त मोह हो, सम्पूर्ण व्याधिहरूको मूल हो। एक एक पात्रालाई पनि हामीले चिन्नु छ है। श्रीमद्भगवद् गीता यसरी श्रवण गर्दै गर्दा एक श्लोकको अर्थ लगाउन त कति लाग्छ र, तर सामान्य यसो 10 मिनट भए पनि कम्तीमा एउटा श्लोकमा हामीले चिन्तन मनन गऱ्यौँ भने त केही निष्कर्ष पाउँछौँ। गीताको ज्ञान त अथाह छ, जति सुन्यो त्यति नयाँ खोज हुन्छ गीताको ज्ञानमा। त्यस कारणले गर्दा मोहरूपी दुर्योधन सम्पूर्ण व्याधिहरूको मूल कारण हो। दुर्योधन अर्थात् दूर अर्थात् दूषित, योधन अर्थात् योधन। आत्मिक सम्पत्ति नै स्थिर सम्पत्ति हो, त्यसमा जसले दोष उत्पन्न गर्दछ त्यो हो मोह। त्यसैले प्रकृतितिर तान्दछ। त्यसैले वास्तविक जानकारीको लागि प्रेरणा पनि प्रदान गर्दछ। मोह रहेसम्म नि सोध्ने प्रश्न पनि रहन्छ, होइन भने त सबै पूर्ण भइरहन्छ। मोह भइसम्मसम्म सोधिरहन्छौँ, खोजिरहन्छौँ, यो के होला त्यो के होला, सानोतिनो कुरामा नि व्यक्ति नै रहिरहन्छ। यो के हो, अब त्यहाँ के होला, त्यो कसरी पुग्ने होला भनेर त्यो कुराको भान नै रहिरहन्छ। मोह भएन भने त, मोह रहेसम्म हो सोध्ने प्रश्न पनि, होइन भने त सबै पूर्ण भइहाल्यो। त अत व्यूह रचनायुक्त पाण्डवहरूको त्यसलाई सेनाहरूलाई देखेर दुर्योधनले पुण्यबाट प्रभावित सजातीय वृत्तिहरूलाई सङ्गठित देखेर मोहरूपी दुर्योधनले प्रथम गुरु द्रोण नजिकमा गएर भन्न लागेको कुरो यो दोस्रो श्लोकको भावार्थ। त्यो मोह कस्तो रहेछ त? त्यसैले श्रीमद्भगवद् गीताभित्र हाम्रा सम्पूर्ण पात्रहरू, हाम्रा इन्द्रियहरू सबै त्यहीँ केन्द्रित रहन्छन्। त्यसैले गीता भनेको मानव मात्रको धर्मशास्त्र हो कि मानव मात्रको सम्पूर्ण ब्रह्माण्डहरू जो हामी छौँ नि, हिन्दूहरूको मात्रै होइन, यो त भगवान कृष्णको उपदेश, अर्जुनलाई दिएको ज्ञान हो, तर यो विश्वका मानवहरूको मात्रको धर्मशास्त्र यही एउटा गीता हो। त्यसैले श्रीकृष्णकालीन महर्षि त्यतिखेर जसको नाम थियो वेदव्यास, वेदव्यासभन्दा पहिले कुनै पनि शास्त्र र पुस्तकको रूपमा उपलब्ध थिएन। श्रुत ज्ञानको त्यस परम्परा थियो, सुन्दै समाप्त गर्दै, सुन्दै समाप्त, सुन्यो बिर्स्यो, सुनै बिर्स्यो। यसो हाम्रो जस्तो अहिले गीता यति सुन्दर डिजाइन गरेर सबै कहाँ निस्किन्छन्? त्यस कारणले गर्दा त्यो परम्परालाई समाप्त गर्दै उहाँले चार वेद, ब्रह्मसूत्र, महाभारत, भागवत गीता जस्तो ग्रन्थहरूमा पूर्व सञ्चित भौतिक आध्यात्मिक ज्ञान राशिहरूलाई सङ्कलन गरेर आखिरीमा आफैले निर्णय गरिदिनु भयो। त्यसैले गीता सुगीता कर्तव्याः किमन्यै शास्त्र विस्तरे या स्वयं पद्मनाभस्य मुख पद्माद् विनिसृताः। महाभारतको भीष्म पर्वमा भनिएको छ, गीता राम्ररी मनन गरेर हृदयमा धारण गर्ने योग्य छ। राम्ररी गीता पाठ गरेर गीताको पुस्तकलाई पूजा मात्रै गरेर लो है भगवान कल्याण गर्दै, भागवतले कल्याण गरिदिनुहुन्छ, तर गीता चाहिँ के हो त भन्दा राम्ररी मनन गर्ने, श्रवण गर्ने, मनन गर्ने अनि हृदयमा धारण गर्ने, त्यो गर्ने योग्य यदि कुनै छ, मानव मात्रको धर्मशास्त्र कुनै हो भने गीता हो। कसले गायो त यो? या स्वयं पद्मनाभस्य मुख पद्माद् विनिसृता, जुन पद्मनाभ भगवानको भनेको श्रीकृष्णको मुखबाट प्रकट भएको निस्केको वाणी हो भने अरू शास्त्रहरूको सङ्ग्रह गर्ने के आवश्यकता छ? किमन्यै शास्त्र विस्तरे।
सुन्नुपर्छ, सुन्न त, तर गीताले यति ग्यारेन्टी गरेको छ, किनभने यो चाहिँ राम्ररी मनन गरेर हृदयमा धारण गर्ने योग्य छ मानव मात्रले। त्यसैले अरू शास्त्रहरूको सङ्ग्रह गर्नु आवश्यकता छैन, किनभने गीता महात्म्यमा एउटा श्लोक छ, त्यो उच्चारण गरौँ। एकम शास्त्रम देवकी पुत्र गीतम एको देवो देवकी पुत्र एव एको मन्त्र तस्य नामानि यानि कर्माप्येकम तस्य देवस्य सेवा। अर्थात् एउटै शास्त्र छ जुन देवकी पुत्र भगवान श्री कृष्णले आफ्नो मुखबाट गाउनुभयो। गीता प्राप्त गर्ने एउटै देवता छन्। त्यस गीतामा जुन सत्य भनियो, आत्मा, आत्मा बाहेक अरू कोही पनि सत्य छैन। त्यस गीतामा त्यो महायोगेश्वरले जप्नको लागि जे भन्नुभयो, अर्जुनले त्यो अक्षय परमात्माको नाउँ, त्यसको जप ध्यान त्यसैलाई धारण गरे। गीतामा वर्णन गरिएको परमदेव एउटै परमात्माको सेवा उहाँलाई श्रद्धाका साथ आफ्नो हृदयमा धारण गर्दा। अत सुरुदेखि नै गीता तपाईँ हाम्रो शास्त्रको गीताभित्र नै तपाईँ हामीले सम्पूर्ण ज्ञानहरू अटाएका छन्। त्यस कारणले गर्दा ईश्वरसँग लौकिक र पारलौकिक सुखहरूको कामना गर्नु, ईश्वरसँग केही चाहनु, केही बदलामा केही दिनु, केही पूजापाठ गरेर यो हुन्छ कि भन्ने होइन। गीता भनेको ज्ञानको भण्डार हो, जतिखेर पनि पढ्न मिल्छ, आफैले पनि अध्ययन गर्न मिल्छ। ठुला ठुला महापुरुषहरूले कसैले गीता लेख्नु भएको छ भने त्यस्ता श्रीमद्भगवद् गीताहरूलाई आफैले पनि हेर्न सक्छौँ, चिन्तन मनन गर्न सक्छौँ। त्यही भएर हामीले यो चतुर्मासमा श्रीमद्भगवद् गीताको एउटा एउटा श्लोक यसो 5-10 मिनट भए पनि हजुरहरूलाई सामान्य अर्थ लगाएर सबै प्रत्येक श्लोकहरूका त अर्थहरू गम्भीर सम्भव पनि हुन सक्दैनन्, किनभने धेरै समय दिनुपर्छ, धेरै समय त्यसमा पनि चिन्तन मनन गर्नुपर्छ र हामी केही प्रयास गर्नेछौँ। हाम्रा महापुरुष, हाम्रा सन्त, आदर्श महापुरुषहरूले दिनुभएका यिनै ग्रन्थहरूलाई व्याख्या गर्नुभएका चिजहरूबाट र आफ्नो भावना, आफ्ना साधनालाई पनि यहाँ प्रस्तुत गर्ने अवसर मिलेको छ। एक एकवटा श्लोकहरू हामी सुनाउँछौँ। सबै 700वटा श्लोक रहनेछन्। कुनै दिन हामीले अडियोमा पनि रेकर्ड गर्न भ्याइएन भने पनि अर्को दिन आउला, प्रत्येक दिन नआए पनि, तर हामी एक एकवटा श्लोकमा चिन्तन मनन अवश्य गर्नेछौँ। यहाँहरूले पहिलो दिनको भिडियोमा बहुत सुन्दर सुन्दर कमेन्टहरू गर्नुभयो, हौसला पनि लाग्यो, आनन्द लाग्यो। यसरी नै हामी गीताको सत्सङ्ग गर्नेछौँ, गीतामा प्रवचन सुन्नेछौँ। कुनै दिन अलिकति समय रह्यो भने अझै धेरै चर्चा गरौँला। अहिले यो दोस्रो दिनसम्म त कार्यव्यस्तता पनि छ, यहाँहरूलाई थाहा छ। र यिनै कुराहरू म जानकारी गराउँदै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आज दोस्रो श्लोकमा हामीले चर्चा गरेको प्रसङ्ग के हो भने दुर्योधन द्रोणाचार्य गुरुसँग गएर 5 पाण्डवका सेनाहरूलाई देखेर अस्तव्यस्त भए पछाडि गुरुसँग गएर वार्तालाप गर्न लागेको छ। अगाडि के हुन्छ भोलि तेस्रो अध्यायमा हामी चर्चा गर्नेछौँ। सबैको दिन मङ्गलमय रहोस्। जय श्री कृष्ण। सबैमा हरि ओम।